जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
नमस्कार, म सुभाष खनाल। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारको संयुक्त प्रयासमा हुने कार्यक्रम बुढ्यौली साहित्यको आठौँ शृङ्खलामा स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम पाक्षिक रूपमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहासञ्चार 99.6 मेगाहर्ज हेटौँडा र 99.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यस कार्यक्रममा ज्येष्ठ नागरिक विषयको रचना वाचन, अन्तर्वार्ता, विमर्श लगायतलाई हामीले प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको प्रस्तुतिमा रहनेछ व्यङ्ग्यकार बुढ्यौली साहित्य समाज मकवानपुरका अध्यक्ष आर सी रिजालको व्यङ्ग्य कविता, त्यसैगरी साहित्यकार छन्द कवि रमेश खकुरेलसँग भएको कुराकानी तथा उहाँको कविता, त्यसैगरी राम शरण न्यौपानेको कविता कवि पुर्षोत्तम आचार्यको आवाजमा र आध्यात्मिक परोपकार संस्था की महिला संगठन अध्यक्ष सिता रिजालसँग भएको कुराकानी हामीले प्रस्तुत गर्नेछौँ। यतिखेर प्रस्तुत छ व्यङ्ग्यकार आर सी रिजालको कविता आफ्नै आवाजमा।
मेरो कविताको शीर्षक छ बुढोको बिलौना। यो वृद्धहरूको समस्यालाई देखेर लेखिएको कविता हो। अलिकति म यसलाई लयात्मक तरिकाले पाठ गर्न खोज्छु। अब हेरौँ। बालकालमा तँलाई मैले घुघुतीका खेलाएँ, हट हट घोडा भन्दै मेरो पिठ्यौमा चढाएँ, गर्दनमा बोकेर गाउँ डुलाउँथे मैले, हात समाई स्कुल पुर्या बिर्सिस बाबु तैँले। फलफुल र मिठाईका तिर्सना जाग्छन्, वृद्ध भत्ता पनि छोरा बुहारी नै माग्छन्। आफ्नो जिउनी बेची तँलाई व्यापार गर्न दिए, मेरो नाममा केही छैन टाट नै पल्टिए। पिसाब फेर्न खोज्दा मेरो सुरुवालमा झर्छ, टाढै पुग्ने गरी थुक्छु कमिजैमा पर्छ। चर्फी जान साह्रै गाह्रो भित्ता समाई बढ्छु, रिङ्गटाले कहिले काहीँ भुइँमा नै लड्छु। आक्कल झुक्कल छोरी आई लुगा धोइदिन्छे, उसको पनि बुढी सासु स्याहार्नु छ भन्छे। आँतले माग्या चिज केही पाउने होइन खान, यो भन्दा त उत्तम होला वृद्धाश्रम जान। मलाई जति रुवाए नि बाबु तेरो राम्रो होस्, भित्री मनले दिएको यो आशिष तँलाई लागोस्। कहिले पनि नलैजाऊ है हे दैव चुडी, बालककी आमा अनि बुढोको चाहिँ बुढी, बालककी आमा अनि बुढेसकालकी बुढी। धन्यवाद।
धन्यवाद उहाँलाई। उहाँको कविता प्रस्तुति पश्चात अबको क्रममा रहनेछ रमेश खकुरेलसँग भएको कुराकानी, विशेष गरी वृद्ध केन्द्रित साहित्यमा आधारित कुराकानी र उहाँको कविता यतिखेर प्रस्तुत गर्दैछौँ। छन्द विधामा कविता सिर्जना गर्नुहुने लामो समयदेखि नेपाली साहित्यमा क्रियाशील आदरणीय साहित्यिक व्यक्तित्व रमेश खकुरेल हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हेटौँडामा एउटा साहित्यिक संस्था खुलेको छ जसले वृद्ध वृद्धा केन्द्रित, ज्येष्ठ नागरिक केन्द्रित साहित्यिक रचनाहरूलाई सिर्जना गर्नुपर्छ र उहाँहरूको मनोभावलाई उजागर गर्नुपर्छ, उहाँहरूलाई प्रोत्साहित गर्नुपर्छ, उत्साहित बनाउनुपर्छ भन्ने हिसाबले एउटा संस्था खुलेको छ। यो वृद्ध साहित्य अथवा ज्येष्ठ नागरिक विषयक साहित्य आजको समाजमा यसको महत्त्व कस्तो हुन्छ भन्ठान्नुहुन्छ यहाँ?
हेर्नुहोस्, यो संसारभरि नै हुने प्रक्रिया हो।
हजुर।
जो मानिसहरू पनि बुढो हुन पाउन्, हामी यही कामना गरौँ।
हो।
किनभने बुढो हुनै नपर्निकनै अल्पायुमै दिवंगत हुनु चाहिँ कसैले नपरोस्।
हजुर।
जब बुढो भइन्छ, बुढो भएपछिको त्यस बेलामा जीवन आफूलाई अलिकति असहज हुन्छ कि आफ्नो एक्टिभिटी नभएर जब थन्किँदै जानुपर्छ बिस्तारै, जागिर हुनेको जागिर रिटायर हुन्छ, काम गर्ने मान्छे काम गर्न सक्दैन, बिजनेस व्यापारहरू गर्ने मान्छे पनि खटेर काम गर्न सक्दैन।
हो। हो। हजुर।
त्यस अवस्थामा अरूको भरण पोषण हुन्छ, उसको लागि आवश्यक।
हजुर।
र सबभन्दा ठुलो कुरो त उनीहरूसँग समय बिताउनको लागि कसैलाई फुर्सद हुँदैन।
हो। हो।
स्कुल कलेज जाने स्कुल कलेज दौडिएका छन्, काममा जानेहरू काममा गएका छन्, अनि यतिसम्म कि केही काम नहुनेहरू पनि मनोरञ्जनतिर दौडिन्छन्। बुढाबुढीसँग यसो समय बिताउँ, उनीहरूलाई चाहिँ दुःख सुख के छ, उनीहरूको मनोरञ्जन के गरी गर्न सकिन्छ भन्नेतर्फ कसैले ध्यान दिँदैन। यो स्थितिलाई विचार गरेर जापानमा पनि, युरोपमा पनि र अमेरिकामा पनि, अस्ट्रेलियामा पनि सिनियर सिटिजनलाई लक्षित गरेर धेरै कार्यक्रमहरू गरिएका हुन्छन्।
हजुर।
हाम्रो छिमेकी भारतमै पनि त्यस्ता धेरै कार्यक्रमहरू गरिएका हुन्छन्। सबभन्दा ठुलो कुरो मानिसलाई जीवनमा आवश्यक हुन्छ गाँस, त्यसपछिको दोस्रो बाँस र त्यसपछिको कपास।
हो। हो।
यी चिजहरूको लागि जेमा पनि खर्चै हुन्छ, खर्चै चाहिन्छ गाँसलाई पनि, बाँसलाई पनि, कपासलाई पनि। अनि यदि आफूले उमेर छँदैमै कमाएर टन्न राखेर सञ्चित गरेर जगेर्ना पनि गर्न सकेका छ भने त त्यो मान्छेले दुःख पाउँदैन।
हजुर।
कमायो, सञ्चित गर्न सकेन, उडायो, यस्तै हो जिन्दगी भयो, अर्काको भलाइ गर्दा गर्दै उडाएर सिद्ध्यायो, अथवा मोज गरेरै उडाएर सिद्ध्यायो, अथवा जुवा खेलेरै सिद्ध्यायो भने पनि त्यो मान्छेलाई पछि बुढेसकालमा दुःख हुन्छ।
हजुर।
अथवा झुक्क्याएर छलछामले आफ्नै छोराछोरी हुन्, यिनीहरूको भलो होस् भनेर उनीहरूको लागि दिएर गरेर सबै रित्तिएपछि अनि सबै पर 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 छोडेर गइदिन्छन्। त्यस अवस्थामा पनि उनीहरूलाई जीवन दुःखदायी हुन्छ। त्यस्तो स्थितिमा उनीहरूलाई भरण पोषण गर्ने सबभन्दा ठुलो कुरो गाह्रो पर्छ भरण पोषणको। भरण पोषण बाहेक अनि फेरि उनीहरूलाई समय दिने, उनीहरूका कुरा सुन्ने र संसारमा के भइरहेको छ उनीहरूलाई सुनाउने कुराको ज्यादै आवश्यक पर्छ। त्यस विषयलाई ल्याएर नेपालीमा पनि ज्यादै सचेतता बढ्दै आएको छ अहिलेको समयमा।
यहाँले भनी पनि हाल्नुभयो विश्व साहित्यमा त यसको अभ्यास भएको छ, तर नेपाली साहित्यमा उति धेरै छैन, अब बिस्तारै सचेततापूर्वक हुँदै गइरहेछ भन्नुभयो।
हजुर,
आजभन्दा अगाडि सङ्ख्यात्मक रूपमा यहाँले कस्तो पाउनु भएको छ यो वृद्ध वृद्धा केन्द्रित लेखन?
यसभन्दा अगाडि मैले एकजना कृष्ण मुरारी अधिकारी हुनुहुन्छ, चट्याङ मास्टर, हामीले हास्य व्यङ्ग्यको क्षेत्रमा केही काम सँगै पनि गऱ्यौँ।
हजुर।
उहाँले चाहिँ त्यसपछि आएर यो ज्येष्ठ नागरिक सम्बन्धी संस्था खोल्नुभयो। उनीहरूलाई सपोर्ट गर्ने, उनीहरूलाई चाहिँ नि समय दिने, मनोरञ्जन दिने इत्यादिहरू गर्ने, त्यो चाहिँ त थाहा पाएको छु।
हजुर।
अरू अहिले हालमा आएर चाहिँ नि हेटौँडाका रिजालजी, आरसी रिजालजी, आरसी रिजालजीलाई म धेरै पहिलेदेखि नै चिन्छु, 40औँ वर्ष भइसक्यो।
हो।
उहाँ चाहिँ नि कस्तो भने कुनै धनले धनी होइन कि मनले धनी हुनुहुन्छ।
हो।
एउटा विद्यालयको, माध्यमिक विद्यालयको चाहिँ नि पनि सानै तहको शिक्षक भएर पनि उहाँले आफ्नो घरको अगाडिको जग्गा साहित्यिक कार्यक्रमको लागि दिएको त्यो देख्दाखेरि मात्र मेरो त आँखाबाटै आँसु खसेको थियो। त्यस दिन उहाँ कहाँ गएर हामीहरू सबै पुगेका थियौँ उहाँ कहाँ।
हो।
र उहाँले नै यस विषयको अनुभव गरेर एउटा संस्था जुन दर्ता गर्नुभयो त्यो खुसी अत्यन्तै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो।
हजुर
हेटौँडाले एउटा त मानव सेवा आश्रमको स्थापना गरेर हेटौँडाले ठुलो काम गरेको छ, गौरवान्वित छौँ हामी हेटौँडासँग।
हजुर हजुर।
अहिले आरसीले अर्को यो काम पनि थाल्नुभयो।
अलिकति कतिपय अर्थमा समाजसेवाको पाटाहरूमा बाहिरबाट डलर झिकाउने, त्यसपछि यहाँ आएपछि त्यो चाहिँ केही खर्च गरेर जोगाउने खालका कुराहरू पनि मागेर समाजसेवा गर्ने कुराहरूका चर्चा गरिन्छ होइन?
सिनियर
जस्तो अहिले जुन खालको यहाँ काम भइराखेको छ, यहाँले चाहिँ कसरी बुझ्नु भएको छ यसलाई?
अहिले त हाम्रो हेटौँडाको संस्थाले भर्खरै त थालेको छ, जन्मेकै भर्खर छ संस्था। बिचरोले के माग्न भ्याउनु, कसले के दिन भ्याउनु र कसले यस्तो चिज पनि छ भनेर भन्न के भ्याउनु। तर मलाई यति चाहिँ विश्वास छ कि कसैले दिएको एक थोपा पनि त्यसमा चुहिएर यताउता जाँदैन, बरु त्यसमा जगेर्ना गरेर आफ्नो तर्फबाट आधा थोपा भए पनि थपेर रिजालजीले काम गर्नुहुन्छ, वृद्ध वृद्धाहरूको भलाइको लागि काम गर्नुहुन्छ भन्ने कुरोमा चाहिँ म एकदम विश्वस्त छु।
हजुर, अघि कुरा पनि गरिसक्नुभयो। जस्तो आजको समाजमा यो पुस्तान्तरणको जुन खालको समस्या छ, पछिल्लो पुस्ता अग्रज पुस्ताका कुराहरू गरिन्छ र त्यसमा बिचमा ग्यापिङ हुनाको कारणले गर्दाखेरि अहिले अग्रज पुस्ताहरू चाहिँ समाजमा बिस्तारै बहिष्करणका अवस्थामा पुगिराखेको देखिन्छ होइन?
हो हो।
अब यो पक्षलाई नेपाली साहित्यले कसरी उठाउनुपर्छ भन्ने सम्झिनुहुन्छ?
अब यसलाई त के भने उनीहरूका बारेमा हामीहरूले बोलेर अरूहरूलाई उनीहरूका बारेमा बताउने, त्यो पनि यस्तो किसिमले कि मनमा छुने किसिमले बताउने, अनि उनीहरूलाई पनि सान्त्वना दिने किसिमबाट र जीवन एउटा अझ अलिकति आशामुखी बाटोमा लागेर जीवन जिउने प्रेरणा दिने किसिमको साहित्य लेख्नु जरुरी छ।
हजुर
अहिले खालि दुःख मात्रै देखाउनु पनि हुँदैन, अनि उनीहरूलाई नै केही पनि उत्प्रेरणै नदिने पनि हुँदैन। यस विषयमा मैले निकै पहिले नै एउटा कविता लेखेको थिएँ।
हजुर। हस्, यहाँको एउटा कविता पनि जोडिदिनु हुनका लागि आग्रह गर्छु यतिखेर।
हजुर, मैले एउटा कविता लेखेको थिएँ, यो 22 वर्षै भइसकेछ।
हजुर।
अभिमत मालिनी छन्दमा छ।
हस्, हुन्छ।
अघि बरकत चल्दा मानिसैमा दरिन्थे, जमघटतिर राम्रो व्यक्तिमा छानिन्थे, अगणित सुखदायी कल्पना जाल बुन्थे, हुरुरु नवनाघी चन्द्रको बिम्ब छुन्थे, गगन र धरतीमा को छ होला म जस्तो, मसित तुलिन आए विश्वसिंगै छ सस्तो, सकल विभव मेरै श्रेष्ठ मेरै विचार, निसदिन रटनायै गर्दथे बार बार। तर दिन समय कसैको एक नासे हुँदैन, अघि बखत छँदैमा यो कुरो जानिएन, दिन पर दिन बुढो हुन्छु झैँ ठानिएन, हितकर शुभ वाणी मित्रका मानिएन, तनय र तनयामै दङ्ग पर्दै रमाए, सकि नसकी कमाए त्यो यिनैमा लगाए, मसित जति भएको स्नेह धारा बगाए, मन धन सब खर्ची आफू रित्तो गराए। अब अब सब पर लागे स्नेह सम्बन्ध छाडी, टुलु टुलु अघि हेर्दै बस्छु एक्लै पछाडि।
हजुर।
गलित छ सब काया दृष्टिका सामु छाया, व्यथित असक जाया किन्तु मर्दैन माया। दलिन छ मकिएको जीर्ण शीर्ण छानो, जग पनि थलिएको ढल्न तयार मानु। घर र म दुईटैको लाग्छ उस्तै अवस्था, मर्मत पनि गर्ने छैन केही व्यवस्था। पक पक मुख बाई बस्छु पानी नपाई, उदर गुडुड बाजा बच्छ खाजा नपाई। खबर सबर सोध्ने छैन साथी न भाइ, कुन दिन लगिदेलास भन्छु हे काल आई। थप सकस छ छोरा अंश मुद्दा दिने रे, घर पनि चरपारी जो छ आधा लिने रे। अझ यसपछि अर्को ऐन बन्दैछ फेरि, तनय सरह लिन्छे अंश काटेर छोरी। अन्तमा
हजुर।
भरण शरण केही काम कोही नगर्ने, मरण हुन गएमा छन् सबै दङ्ग पर्ने। अनुनय त नखाने मात्र सम्पत्ति खाने, अभिमत छ कि केही सुन्न कानै नलाने।
हजुर।
अभिमत छ कि केही सुन्न कानै नलाने।
हस्, यहाँको महत्त्वपूर्ण विचारहरू र यो सुन्दर कविताका निम्ति हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद रमेश खकुरेललाई उहाँको महत्त्वपूर्ण विचार र कविताका निम्ति। यसैगरी अबको प्रस्तुतिमा रहनेछ राम शरण न्यौपानेको कविता कवि पुर्षोत्तम आचार्यको आवाजमा।
बाँच्दा हरे मन रति छैन हर्कमा, मर्दा भरे जाने भयो सोझै नर्कमा। बाँच्दा हरे मन रति छैन हर्कमा, मर्दा भरे जाने भयो सोझै नर्कमा। छोरा छोरी बुहारी नै गए विदेश, आफू भने बुढो भयो केश फुलेर। बाँच्दा हरे मन रति छैन हर्कमा, मर्दा भरे जाने भयो सोझै नर्कमा। दम चल्छ तल माथि गर्न सकिन्न, काल बिना अकालमै मर्न सकिन्न। बाँच्दा हरे मन रति छैन हर्कमा, मर्दा भरे जाने भयो सोझै नर्कमा। मरे पनि अत्तो पत्तो पाउँदैनन् ती, दशक्रिया गर्न फेरि आउँदैनन् ती।
बाँच्दा हरे मन रति छैन हर्कमा, मर्दा भरे जाने भयो सोझै नर्कमा। पैसा मात्र ठुलो ठान्ने बानी परेर, टाढा भए समुद्र नै सात तरेर। बाँच्दा हरे मन रति छैन हर्कमा, मर्दा भरे जाने भयो सोझै नर्कमा। स्वर्ग जस्तो नेपालको माया मारेर, बाबुआमा अनाथ र एक्लो पारेर। बाँच्दा हरे मन रति छैन हर्कमा, मर्दा भरे जाने भयो सोझै नर्कमा। बाँच्दा हरे मन रति छैन हर्कमा, मर्दा भरे जाने भयो सोझै नर्कमा। मर्दा भरे जाने भयो सोझै नर्कमा।
धन्यवाद पुर्षोत्तम आचार्यलाई, उहाँले कवि राम शरण न्यौपानेको कविता आफ्नो आवाजमा प्रस्तुत गर्नुभएको छ। हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब प्रस्तुत गर्दैछौँ आध्यात्मिक परोपकार संस्था महिला संगठन अध्यक्ष सिता रिजालसँग भएको कुराकानी। उहाँसँग विशेष गरी वृद्धावस्था केन्द्रित विषयमा कुराकानी भएको छ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
हजुर, यहाँहरूको जुन संस्था छ आध्यात्मिक परोपकार संस्था, जसमा यहाँ सम्बद्ध हुनुहुन्छ, यसले वृद्ध वृद्धाहरूको कस्तो खालको पाटोलाई लिएर चाहिँ सम्बोधन गर्ने गर्छ अथवा अगाडि बढाउने गर्छ, उहाँहरूलाई चाहिँ केन्द्रित गर्ने गर्छ, यहाँहरूको संस्थामा उहाँहरूलाई संलग्न गराउने गर्छ?
हामीहरूले चाहिँ वृद्ध वृद्धाहरू घरमा यसै समय बिताउन भइरहेका वृद्ध वृद्धाहरूलाई लक्षित गरेर यो संस्थामा उहाँहरूलाई आबद्ध गराएका हौँ। त्यो संस्थामा आउने वृद्ध वृद्धाहरू चाहिँ कोही घरमा सम्पन्न परिवारका पनि हुनुहुन्छ र कोही चाहिँ धेरै विपन्न परिवारका पनि हुनुहुन्छ।
हजुर।
तर उहाँहरूलाई अब दिउँसोको समय के गरेर बिताउने त हामी बुढाबुढीले भन्दा हामीहरूले हाम्रो संस्थामा चाहिँ 7 दिनका विभिन्न खाले कार्यक्रमहरू राखेर उहाँहरूलाई त्यसमा सहभागी गराउँछौँ।
हजुर। हजुर।
र 7 दिनमा हामी फरक फरक, कुनै दिन प्रवचनको कार्यक्रम राख्छौँ, कुनै दिन भजनको कार्यक्रम राख्छौँ, कुनै दिन अब कुनै चाडबाड परेको छ भने त्यस्तो कार्यक्रमहरू राखेर उहाँहरूलाई हामीले त्यसमा दिउँसो अब जस्तो डे बोर्डर्स भन्छन् नि, हो त्यस्तो खालको हामीले पैसा लिएर चाहिँ होइन, हामीले पैसा नलिकन उहाँहरूलाई त्यहाँ जम्मा गरेर उहाँहरूका दिवाका समयहरूलाई बिताइदिने त्यस्तो कार्यक्रम कामहरू गरेका छौँ।
हजुर। हजुर। यहाँ सो संस्थामा संलग्न हुनुहुन्छ र यहाँहरूले स्वयंसेवी तरिकाबाट अथवा आर्थिक सहयोग नलिकन, वृद्ध वृद्धाबाट आर्थिक सहयोग नलिकन उहाँहरूलाई इन्गेज गर्ने गरी, उहाँहरूलाई चाहिँ भुलाउने गरी कार्यक्रमहरू सिर्जना गर्नुहुन्छ, पर्यटन लगायत विभिन्न खालका कार्यक्रमहरू।
हजुर,
यसो हुँदै गर्दाखेरि यहाँहरूले अनुभव गरे अनुसार आजको वृद्ध वृद्धामा कस्ता खालका समस्याहरू अथवा कस्ता खालका चाहिँ अप्ठ्याराहरू बढी अनुभूति भएको पाउनु भएको छ?
हामीले चाहिँ हामीसँग आउनुभएका वृद्ध वृद्धाहरूमा धेरै एक्लोपन, परिवार धेरै व्यस्त भएर उहाँहरूलाई समय दिन नसक्ने, उहाँहरूसँग कसैसँग धेरै पैसा छ वृद्ध वृद्धासँग, तर उहाँहरूलाई जान मन लागेको ठाउँमा जान पाएको छैन, गर्न मन लागेको कुरा गर्न पाएको छैन। उहाँहरू चाहिँ त्यहाँ संस्थामा आएपछि ए हामीले पनि केही गर्न पाउने रहेछौँ भनेर उहाँहरूलाई त्यो हौसला हुन्छ। र नहुने त्यहाँ कति धेरै नहुनेहरू पनि आउनुहुन्छ, उहाँहरूको लागि उहाँहरूले केही गर्न खोज्नुहुन्छ कि हो। त्यो हुँदाखेरि हामीलाई अब राम्रो परिवार, सम्पन्न परिवार र विपन्न परिवार जोडिँदाखेरि त्यहाँ एउटा राम्रो खालको वातावरण सिर्जना भएको छ कि हाम्रो चाहिँ। अनि त्यसै कारण हो, त्यस्तै गरेर हाम्रो संस्थाले अब हामीले कसैसँग केही लिएको छैन, तर उहाँहरू आफ्नो खुसीले ए यस्तो संस्था रहेछ, हामीलाई यसरी आएर राम्रो राम्रो कुराहरू गर्न दिनुभएको छ, हामीले आफ्नो मन फुकाएर हाम्रो उ गर्ने ठाउँ छ, हामीलाई जान मन लागेको ठाउँमा लगिदिए, हामी छोटो छोटो तीर्थहरू पनि उहाँहरूलाई लगिदिन्छौँ। अब घरको मान्छेले एउटा मन्दिर जान मन लाग्ला, छोराबुहारीलाई फुर्सद नहोला, उनीहरूले लान सक्दैनन्, त्यो ठाउँमा पनि हामी उहाँहरूलाई उपत्यकाभित्रका र उपत्यकाबाट नजिकै भएका तीर्थहरू लगिदिन्छौँ कि। अनि त्यसकारण हामीले त्यसरी चलाइराखेका छौँ। त्यो अब अहिलेको बुढाबुढीको चाहिँ एक्लोपन के, धेरै चाहिँ एक्लोपन, परिवारले पटक्कै समय दिएको छैन कि अहिले बुढाबुढीहरूलाई नि, हो त्यस्तो।
त्यो खालको समस्या बढी देखिन्छ, एक्लोपनाको समस्या बढी देखिन्छ होइन? अलिकति अब यहाँहरूले जुन अनुभव गर्नुभयो त्यस आधारमा आजको समाजमा राज्यले अथवा यो सामाजिक विकासका अरू संस्थाहरूले वृद्ध वृद्धाहरूलाई कस्ता खालका कार्यक्रमहरू अथवा कस्ता खालका योजनाहरू ल्याउनु पर्छ भन्ने सम्झिनुहुन्छ?
हजुर हजुर अब हामीले त अब हामीसँग त त्यस्तो धेरै बजेटहरू हुँदैन, र पनि हामीले अब कति नसक्ने आमाबाहरूलाई विभिन्न खालका अब शिविरहरू राखेर, स्वास्थ्य सम्बन्धी शिविरहरू राखेर उहाँहरूका सामान्य रोगहरू छन् भने त्यसलाई त्यही शिविरबाट निर्मूल गरिदिन्छौँ। कति जटिल रोगहरू हुन्छन् त्यो तिनीहरूलाई पनि अब हामीले कति ठाउँमा गएर हार गुहार गरेर उहाँहरूका ती समस्याहरूलाई समाधान गर्न कोसिस गर्छौँ। यस्तो कुरामा चाहिँ हाम्रो उसले नै अहिलेको अब हाम्रो सरकारले नै केही चासो दिएर अब कति नसक्ने विपन्नहरू छन् नि उनीहरूको लागि स्वास्थ्यको लागि केही गरिदिए हुन्थ्यो, अब उहाँहरूलाई यसो बस्ने कुराको लागि केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ। तर हामी यस्तो सानो सङ्घ संस्थाले गरेर त हामीले धेरैलाई त समेट्न सक्दैनौँ, तर जति सक्छौँ त्यतिलाई हामीले समेट्ने कोसिस गरेका छौँ।
हस्,
र राष्ट्रले पनि यो वृद्ध वृद्धाको लागि चाहिँ केही रकम छुट्याएर केही गर्न पर्छै जस्तो लाग्छ कि हामीलाई नि।
हजुर, हो। त्यसै गरी हेटौँडामा बुढ्यौली साहित्य समाज नामको साहित्यिक संस्था खुलेको छ। यसले विशेषतः वृद्ध वृद्धा केन्द्रित साहित्य लेखनलाई बढावा गर्ने, जोड दिने भन्ने खालको प्रयत्न गरिराखेको छ।
हजुर,
यहाँले यो खालको साहित्य लेखनले वृद्ध वृद्धाका निम्ति कस्तो खालको सहयोग पुग्छ होला अथवा यसले कस्तो भूमिका खेल्छ होला भन्ने अनुभूति गर्नुहुन्छ?
यो चाहिँ साह्रै साह्रै राम्रो लागेको छ हामीलाई। यो बुढ्यौली साहित्य समाज ऊ भयो नि हाम्रो जुन हो, त्यसले एकदम धेरै ठुलो राम्रो भूमिका खेल्छ।
हो
किनभने कति मैले पनि त्यो आफ्नो संस्थामा आमा बुवालाई कति खालको उहरू गराउँछु कि उहाँहरूलाई, तपाईँहरूलाई आज चाहिँ लु तपाईँहरूलाई आउने भजन गर्नुहोस्, कविता भन्नुहोस्, के गर्नुहोस् भनेर हामी लगाउँछौँ कि त्यहाँ लगाउँदाखेरि अनि ल जसले राम्रो गर्छ उसलाई पुरस्कार दिन्छौँ भन्छौँ हामीहरू।
हो, हजुर,
उहाँहरूमा छ के प्रतिभा, त्यो प्रतिभालाई उहाँहरूले पोख्ने ठाउँ छैन नि। त्यो पोख्ने ठाउँ चाहिँ यो बुढ्यौली साहित्यले त्यो बनाइदियो कि उहाँहरूको एउटा राम्रो प्लेटफर्म बनाइदियो जस्तो मलाई लाग्छ कि।
हो, हजुर हजुर हजुर,
कारण त्यसबाट उहाँहरूले मनका आफ्ना भावनाहरू पोख्न पाउनुहुन्छ। भावनाहरू पोख्न पाएपछि त्यो भावनाले पनि कति त अब युवाहरूलाई पनि ए बुढाबुढीको मनमा यस्तो भावना रहेछ है भनेर त्यो भावनाले छोएर पनि अलिकति हाम्रो यो समाजमा परिवर्तन आउँछ कि भन्ने जस्तो पनि लाग्छ। र कति बुढाबुढीको अब भावनाहरूलाई अरूले गर्दाखेरि त्यसबाट पनि अरूलाई पनि राम्रो बुढाबुढीको पक्षमा बुढाबुढी भनेका चाहिँ हाम्रा यस्ता गहना हुन् है भनेर जगेर्ना गर्ने आउँछ कि मन भन्ने हामीलाई लाग्छ।
हस्, यहाँले महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ। विचारहरूका निम्ति धन्यवाद।
सम्पूर्ण एफएम परिवार र बुढ्यौली साहित्य समाजलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद त्यसरी बोल्ने अवसर दिनुभएकोमा। नमस्कार।
धन्यवाद उहाँलाई महत्त्वपूर्ण विचारका लागि। हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। आजको कार्यक्रममा प्रस्तुत गर्यौं व्यङ्ग्यकार आर सी रिजालको कविता, त्यसैगरी रमेश खकुरेलसँग भएको कुराकानी तथा उहाँको कविता, राम शरण न्यौपानेको कविता पुर्षोत्तम आचार्यको आवाजमा, त्यसैगरी सिता रिजालसँग भएको कुराकानी। कार्यक्रमको अन्तिमतिर छौँ। कार्यक्रममा प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री, त्यसैगरी म नियमित प्रस्तुता सुभाष खनाल, सबैलाई बिदा दिनुहोला। आगामी 15 दिनमा फेरि आउनेछौँ भाद्र 6 गते बेलुकी 8:45 बजे रेडियो थाहासञ्चारमा। सुन्दै बस्नुहोला रेडियो थाहासञ्चार। नमस्कार, धन्यवाद।